नमस्ते, म बन्दना राई। आज यहाँ म भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 6 को सानो बहिनी जो मुटु रोगी छन्, उनको उपचारको लागि हामी यहाँ सहयोग रकम अभियानमा जुटेका छौँ। यो युकेबाट चाहिँ मेरो छिमेकी दाजु हुनुहुन्छ यदु चन्द्र लावती। उहाँहरू अहिले परिवारै युकेमा बसोबास गर्दै चाहिँ यसरी नै सामाजिक काममा जुटेर सामाजिक कामहरू गर्दै आउनुभएको छ। मैले उहाँलाई बहिनीको लागि यसरी नै सहयोग अभियान चलाइदिनुहोस् भनेर अनुरोध गरेको थिएँ। उहाँले युकेमा बसेरै सहयोग जुटाइदिनु भएछ, अभियान चलाएर सहयोग जुटाइदिनु भएर चाहिँ मेरो नाममा मेरो खातामा 1,02,500 रुपियाँ चाहिँ उहाँले डिपोजिट गरिदिनु भएको छ। म त्यही पैसा आज यहाँ बहिनीलाई, हाम्रो मुटु रोगी बहिनीलाई चाहिँ हस्तान्तरण गर्न आएको हो।
दिनुहोस् है ल,
कान्छी,
यता हेर्नुहोस् है ल।
25,225 हो, 2500।
होइन, 2500, 1,25,000।
यहाँ हाम्रो मुटु रोगी बहिनी बिबिनाको उहाँ चाहिँ भेना हुनुहुन्छ। जब उसलाई यो रोगले च्याप्यो, कस्तो कस्तो खालको सिम्टम्सहरू देखियो, उसलाई के के भयो, कस्तो कस्तो समस्या आयो?
हजुर, उहाँलाई चाहिँ सुरु सुरुमा चाहिँ यस्तो भोमिटहरू गर्ने होइन, रिङ्गटा चल्यो भन्ने, अनि आँखाहरू रातो रातो हुने होइन। स्कुल जाँदाखेरि चाहिँ घरि टिफिनमै फर्केर आउने, म सक्दिनँ, मेरो यस्तो यस्तो क्लासमा हुँदाखेरि पनि रिङ्गटा चल्छ, यस्तो यस्तो कुरा गर्थ्यो होइन। पछि बुझ्दै जाँदाखेरि स्कुलमा पनि मैले गएर स्कुलमा ऊ बिरामी पढ्ने स्कुलमा पनि गएर सोधेँ। सोद्धाखेरि चाहिँ तपाईँहरूको बिरामी, तपाईँहरूको मान्छे बिरामी हुनुहुन्छ कि के हो, यस्तो आउँदाखेरि जहिले टिफिनमा जाने यस्तोहरू गर्नुहुन्छ भनेर भन्दाखेरि हजुर, स्कुलबाट पनि कम्प्लेन आएको।
ए, भनेपछि स्कूलबाट कम्प्लेन आयो। भनेपछि स्कुलमा चाहिँ त्यस्तो केही पनि हुँदैन थियो अरे?
स्कुलमा त्यस्तो केही पनि हुँदैन भन्दाखेरि पनि त्यो स्कुल गएपछि आँखाहरू अलिक रातो रातो भएर आउने, अनि त्यो टाउको दुख्यो भन्ने,
ए, हजुर। अनि भमिट गर्ने है दिनमा कति?
भोमिट दिनमा, अनि त्यसपछि हुँदै गएपछि पछि पछि चाहिँ त्यो बिरामीले चेप्दै गएपछि चाहिँ भोमिटहरू दिनमा 35-36 चोटि गर्ने होइन।
हजुर।
त्यसपछि हामीले तत्काल हस्पिटल लग्यौँ होइन। हस्पिटल लाँदाखेरि चाहिँ सुरु सुरुमा त्यस्तो थिएन, अलिक केही दिन भनौँ न अब 4-5 महिना भयो, त्यतिखेर चाहिँ मात्रै भोमिट, त्योभन्दा अगाडि चाहिँ भोमिट त्यस्तो ब्लडहरू भोमिट गर्नु।
भमिटमा चाहिँ के रगतहरू देखिन्थ्यो? हजुर हजुर हजुर। त्यस पछाडि तपाईँहरूले के भन्छ गोल्डन हस्पिटल लानुभयो?
हजुर, गोल्डन हस्पिटल लाँदाखेरि चाहिँ गोल्डन हस्पिटलमै अलिअलि चाहिँ पत्ता लाग्यो।
हजुर
अनि तपाईँहरूले एकचोटि काठमाडौँतिर लानु, काठमाडौँमा देखाउन सक्नुहुन्छ भनेर डक्टरहरूको सल्लाह।
हजुर। त्यस पछाडि तपाईँहरूले काठमाडौँ लानुभयो?
हजुर, काठमाडौँ लगेर शहीद गङ्गालाल, यो जुन बाँसबारीमा छ होइन।
कुन हस्पिटल लानुभयो? हजुर, शहीद गङ्गालाल मुटु हस्पिटल, मुटुको स्पेसल्ली त्यो हस्पिटललाई मुटु सम्बन्धी राम्रो मानिन्छ।
हजुर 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 हजुर
अनि त्यस पछाडि चाहिँ त्यहाँ सम्पूर्ण चेक जाँचहरू भयो होला होइन नानीको?
हजुर, सबै इकोदेखि लिएर सब।
अनि अहिले चाहिँ के डक्टरले के भनिरहेको छ त?
उहाँले यस्तो भनिराख्नु भएको छ डक्टरहरूले चाहिँ होइन, यहाँ अब यो सम्भव नेपालमा सम्भव छैन, तपाईँले सकेसम्म चाँडै अब अन्तदेश लानु, तपाईँले एकचोटि लगेर देखाउनुहोस् भनेर भन्नुभयो होइन।
हजुर हजुर। अन्तदेश भन्नाले भारतमा पनि हुन्छ अरे?
हजुर, भारतमा, हजुर भारतमा सम्भव छ भनेर भन्नुभयो होइन।
हजुर
त्यसैको आधारमा हामीले सबै गरिरहेको छौँ।
हजुर। भनेपछि अब हाम्रो बिबिनालाई चाहिँ छिट्टै नै इन्डिया लगेर उपचार।
हजुर हजुर, छिट्टै नै अब सायद भोलि पर्सितिर हुन्छ इन्डिया।
हजुर। कोषाध्यक्ष हाम्रै बिबिना मुटु रोगी बिबिना बहिनीको माइला दाजु, अहिलेसम्म नानीको उपचारको लागि के कति रकम जम्मा भएको छ?
अहिले जम्मा गरिसक्दाखेरि चाहिँ हामीले जम्मा टोटल भनेको हाम्रो रकम 11,46,800 समथिङ भएको छ है। र प्लस आज हाम्रो सिस्टर बन्दना राई दिदीको हातबाट 1,02,025 पाँच पाँच
हजुर हजुर। त्यो चाहिँ अब मेरो हातबाट भन्दा पनि उता मैले युकेमा मेरो छिमेकी दाजु यदु चन्द्र लावती, उहाँ चाहिँ उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले सहयोग रकम अभियान चलाएर सङ्कलन गरेर मेरो खातामा हालिदिनु भएको थियो, त्यही हो मैले हस्तान्तरण गरेँ।
हजुर हजुर, त्यो गरी हामीले हजुर हजुर हजुर, त्यो गरी चाहिँ हामीले अहिले 12,49,000 312 रुपियाँ चाहिँ हाम्रो जम्मा भइसकेको छ।
हजुर, अहिले चाहिँ जो समितिको नाममा खाता खोलेर तपाईँले यो पैसाहरू चाहिँ समितिको खातामा डिपोजिट गर्नुभएको छ होइन?
र हजुर,
पैसा त बेसी नै लाग्छ होला खर्च। डक्टरहरूले के भनेको छ, के कति खर्चमा चाहिँ हुन्छ भन्ने कुरा गरिरहेको छ?
यो डक्टरहरूले चाहिँ अब सुरुमा हामीले त्यो गर्दाखेरि चाहिँ 35-36 लाख लाग्छ भन्ने खालको कुरा आयो है। र अहिले हामी बहिनीलाई डक्टर नेपालकै टप डक्टर भगवान कोइरालासँग पनि शल्यक्रियाको कुरा हामीले जुन कुरा भेटेर उहाँसँग कुरा गरेर हामीले अब एकचोटि एम्समा देखाउनु नि भन्ने खालको सल्लाहहरू आएको छ।
हजुर।
जे जति हुन्छ अब हामीले एकचोटि त्यहाँ देखाउनेछौँ, त्यहाँबाट चाहिँ अब के हुन्छ उहाँहरू नै अब हामी त्यहाँ पुग्छौँ अनि बहिनीलाई।
हजुर, हुन्छ, ठिकै छ। अब बहिनीको होइन उपचार सफल होस्। 1,02,500 रुपियाँ चाहिँ युकेबाट मेरो दाजु यदु चन्द्र लावतीज्यूले उहाँले सहयोग अभियान चलाएर सहयोग रकम सङ्कलन गरेर पठाइदिनु हुने उहाँ साथै उहाँका सहयोगी दाताहरूलाई हार्दिक हार्दिक धन्यवाद।